नमस्ते साथीहरू, हिजो आज म थर्ड क्वार्टरको रिपोर्टलाई बेस बनाएर रिपोर्ट एनालाइसिसको भिडियोहरू बनाइरहेको छौँ। त्यसभित्र फन्डामेन्टल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसमा पनि ब्यालेन्स सिट अनि थर्ड क्वार्टरको रिपोर्ट, पिएल एकाउन्टहरूको रिपोर्टहरू, एनालाइसिस रिपोर्टहरू बनाइरहेको छौँ। यसै क्रममा आज हामी विकास ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको पनि कम्पेरिटिभ एनालाइसिस गर्नेछौँ, किनकि इन्डिभिजुअल रिपोर्टहरू ल्याउनको लागि 16वटा विकास ब्याङ्क रहेको छन् होइन, 16वटा भिडियो बनाउनु पर्ने हुन्छ। बरु यसको साटो कम्पेरिटिभ एनालाइसिस गऱ्यो भने 16वटा विकास ब्याङ्कहरूमध्ये प्राइसको आधारमा कुन ब्याङ्क सस्तो, कुन ब्याङ्क महँगो, अनि बुक भ्यालुको आधारमा कुन ब्याङ्क राम्रो, कुन ब्याङ्क नराम्रो, इपिएसको आधारमा पनि त्यस्तै। त्यसरी कम्पेरिटिभ एनालाइसिस गरेर भिडियो बनायो भने 16वटा कम्पनीको एकैचोटि भिडियो पनि बन्ने, अनि त्यसपछि हामीलाई कुन ब्याङ्क राम्रो रहेको रहेछ नि त थर्ड क्वार्टरमा, थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि भनेर जाँच्न पनि अलिकति कम्पेयर गर्न पनि अलिकति सजिलो हुने अनि डिसिजन दिन पनि अलिक सजिलो हुने भएको कारणले मैले यो भिडियो बनाएको छु। जाउँ आजको विषयवस्तुतिर। सुरुमा हामी प्राइसको आधारमा हेरौँ, त्यसपछि पेड अप क्यापिटल, त्यसपछि हामी अरू प्यारामिटरहरू जुन फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हेर्नुपर्ने सबै प्यारामिटरहरू हेर्नेछौँ। सुरुमा हामी एलटिपीको आधारमा जाउँ। एलटिपीको आधारमा अहिले विकास ब्याङ्कको सबैभन्दा महँगो ब्याङ्क रहेको छन् कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। यो ब्याङ्कमा हिजो अस्ति पनि मैले डेली समरीहरूको भिडियो बनाउँदाखेरि भनेको छु कि एक दिन पोजिटिभ सर्किट लाग्छ, भोलिपल्ट नेगेटिभ सर्किट लाग्छ। यसबाट हामीले के बुझ्न सकिन्छ भने यसमा चाहिँ प्लेयरहरूले धेरै उचालिरहेको छन् भनेर बुझ्न सकिन्छ। अब अहिलेको सन्दर्भमा 2400 रहेको छन्। अब अलिकति सस्तो भएको भए हामी पनि थोरै कमाउने चान्स त त्यस्तोमा हुन्छ, 15% 20% कमाउने चान्स त हुन्छ। तर 2400 भएको कारणले अलिकति केयरफुल चाहिँ हुनुपर्छ। भोलिको दिनमा 2400 भन्दा माथि किन्ने मान्छे भेटिएन भने अलिकति फस्ने चान्सेस हुन्छ, अलिकति केयरफुल हुनु होला। एलटिपीको आधारमा सबैभन्दा महँगो ब्याङ्क रहेको छन् कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अनि त्यसपछि सलभा विकास ब्याङ्क, अनि त्यसपछि यो Narayani development bank, green development bank, अनि त्यसपछि यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। यिनीहरू एलटिपीको आधारमा महँगोमा पर्यो। जुन जुन कम्पनीहरू महँगोमा रहेको छन् तिनीहरू फन्डामेन्टली खत्तम रहेको छन् है साथीहरू फेरि। अनि त्यसपछि यहाँ के अरे एलटिपीको आधारमा सबैभन्दा सस्तो ब्याङ्क रहेको छन् ज्योति विकास ब्याङ्क, जसको 360 एक किताको, अनि त्यसपछि महालक्ष्मी विकास ब्याङ्क 366, मुक्तिनाथ विकास ब्याङ्क 372, साइन रेसुङ्गा 405, अनि त्यसपछि सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क 413, अनि गरिमा विकास ब्याङ्क 414। यिनीहरू चाहिँ फन्डामेन्टली अलिकति राम्रो पनि छन्, अलिकति हाई क्याप पनि हो फेरि यो कम्पनीहरू चाहिँ। यो त भयो मार्केट प्राइसको आधारमा। अहिलेको सन्दर्भमा मार्केट प्राइसको आधारमा महँगो सस्तो भन्दा पनि यो कम्पनीहरू अब त्यसको लागि त फन्डामेन्टल एनालाइसिस, अरू फर्दर फन्डामेन्टल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। जस्तै 2400 कुनै कम्पनीको 2400 छ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 2400 महँगो नै हो यो, तर यो भन्दा पनि जुन 48,000 रहेको, 45,000 रहेको युनिलिभर रहेको छ नि त्यो चाहिँ सस्तो हुन जान्छ क्या फेरि, किनकि अरू फन्डामेन्टल प्यारामिटरहरू पनि हुन्छ नि त। पेड अप क्यापिटलको आधारमा हेरौँ। पेड अप क्यापिटलको आधारमा अहिलेको सन्दर्भमा सबैभन्दा ठुलो ब्याङ्क रहेको छन् विकास ब्याङ्कमा 8 अर्बको मुक्तिनाथ विकास ब्याङ्क, त्यसपछि गरिमा विकास ब्याङ्क 6 अर्बको, साइन रेसुङ्गा 5 अर्बको, महालक्ष्मी ब्याङ्क 4 अर्बको, अनि ज्योति विकास सरी यो ज्योति विकास ब्याङ्क 4 अर्बको। अनि त्यसपछि पेड अप क्यापिटलको आधारमा लो क्यापको कम्पनी कुन रहेको छन् भन्ने कुरामा हामी यहाँ देख्न सकिन्छ 52 करोडको सलभा विकास ब्याङ्क, त्यसपछि 52 करोडको Narayani development bank, corporate development bank पनि 52 करोडको मात्रै हो, सिन्धु विकास ब्याङ्क 55 करोडको, अनि त्यसपछि यहाँनिर रहेको छन् जिआरडिबिएल यो 61 करोडको। यिनीहरू भयो लो क्याप कम्पनीहरू, अलिकति कम्पेरिटिभमा अरू ब्याङ्कहरूभन्दा लो क्यापमा रहेको कम्पनीहरू यिनीहरू हुन्। लो क्यापमा भनेको फेरि नेपाली सेयर बजारकै लो क्याप भनेको होइन, विकास ब्याङ्कको लो क्याप भन्न खोजेको मैले। अब हामी चुकुलमा गएर यसमा इपिएसको आधारमा एनालाइसिस गरौँ। इपिएस भनेको मैले तपाईँहरूलाई पनि थाहा होला, मैले पनि अरू भिडियोहरूमा पनि भनेको छु, अर्निङ पर सेयर एक किता बराबर कति रुपियाँ कमाउने क्षमता राख्छ त भन्ने कुरा यसबाट थाहा हुन्छ होइन। अहिलेको सन्दर्भमा सबैभन्दा धेरै इपिएस रहेको छन् गरिमा विकास ब्याङ्क। गरिमा विकास ब्याङ्क अहिलेको सन्दर्भमा तपाईँले एक किता किन्नुभयो भने जसको 414 पर्छन्, 414 रुपियाँले चाहिँ तपाईँको 23 रुपियाँ कमाउने क्षमता राख्दो रहेछ क्या एक वर्षमा। अनि साइन्द्री सुङ्गाको रहेको छन् 20, अनि यो लुम्बिनी विकास ब्याङ्क रहेको छन् 20, अनि त्यसपछि कामना सेवा विकास ब्याङ्क रहेको छन् 20, त्यसपछि ज्योति विकास ब्याङ्क 19, अनि त्यसपछि यो सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छन् 17। यिनीहरू अलिकति धेरै इपिएस भएको ब्याङ्कहरू पर्यो विकास ब्याङ्कमा। अनि सबैभन्दा कम के अरे इपिएस भएको ब्याङ्क सिन्धु विकास ब्याङ्कको नेगेटिभ छ, हेर्नै परेन। अनि त्यसपछि यो सलापा विकास ब्याङ्कको पनि नेगेटिभ रहेको छन्, हेर्नै परेन होइन। त्यसपछि यो ग्रिन डेभलपमेन्ट ब्याङ्कको 7 रहेको छन्, मितेरी डेभलपमेन्ट ब्याङ्कको 10 रहेको छन्, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 12 रहेको छन्। यिनीहरू अलिकति कम इपिएस भएको ब्याङ्कहरू पर्यो। हामीले किन्दाखेरि इपिएस धेरै भएको ब्याङ्कहरू नै किन्नुपर्छ इन्भेस्टिङको लागि चाहिँ। अनि नेटवर्थ वास्तविक भ्यालु कति रहेको छन् भन्ने कुरा यो ब्याङ्क के अरे यो प्यारामिटरले देखाउँछन् अहिलेको सन्दर्भमा। बुक भ्यालुको आधारमा हामीले एनालाइज गर्नुपर्दाखेरि कुन ब्याङ्कको सबैभन्दा धेरै बुक भ्यालु रहेको छन् भन्ने कुरामा चाहिँ लुम्बिनी विकास ब्याङ्क रहेको छन् 205, अनि त्यसपछि यो एक्सेल डेभलपमेन्ट ब्याङ्कको पनि 184 रहेको छन्। अनि गरिमा विकास ब्याङ्कको 168, अनि त्यसपछि यो कामना सेवा विकास ब्याङ्कको 163, जेबिबिएलको 163 नै, एमएलबिएलको 162, अनि त्यसपछि यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 158, एमएनबिबिएल मुक्तिनाथको 155। मुक्तिनाथको अलिकति खस्किएको रहेछ होइन रिपोर्ट पहिलाभन्दा, नभए यो टपमा आउने गर्थ्यो। अहिलेको सन्दर्भमा टप 3मा पर्न सफल भएको लुम्बिनी विकास ब्याङ्क, एक्सेल अनि जिबिबिएल यिनीहरू रहेको छन् नेटवर्थको आधारमा, बुक भ्यालुको आधारमा। अब हामी पेग रेसियोको आधारमा कुरा गरौँ। पेग रेसियो भनेको कुरा चाहिँ मैले अघि नैको कमर्सियल ब्याङ्कमा पनि भनेको छु यो कुरा होइन। पेग रेसियो भनेको price to earning growth ratio हो। हामीले कुनै कम्पनीको पी रेसियो 20 छ भने त्यो कम्पनी हामीले किन्न रुचाउँदैन, किनकि त्यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार पी रेसियो 15 भन्दा कम भयो भने अन्डर भ्यालुड, 15 भन्दा माथि भयो भने ओभर भ्यालुड मान्ने गर्छन्। तर पेग रेसियो हेऱ्यो भने चाहिँ हामीले त्यो कुरा चाहिँ अलिकति क्लियरली देखाउँछ कि कुन कम्पनी अन्डर भ्यालुड हो, कुन कम्पनी ओभर भ्यालुड हो ग्रोथको आधारमा। जुन पिटर लेन्चले पनि यो कुरालाई धेरै नै प्रायोरिटी दिन्छन् होइन, किनकि कुनै पनि कम्पनी हामी देख्न सकिन्छ 25 पिए भयो भने त्यो कम्पनीको पी रेसियो 25 भन्दा मुनि नै आउँदैन क्या, किनकि त्यसको ग्रोथ रेसियो त्यसरी हुन्छ कि मान्छेहरूले 25 पिए, 24 पिए, 26 पिए हुँदाखेरि किनिहाल्छ, उनीहरूले तल नै आउन दिँदैन। त्यही भएको कारणले पेग रेसियो पनि धेरै नै हेर्नुपर्छ। पेग रेसियो 1 भन्दा कम भयो भने अन्डर भ्यालुड, 1 भन्दा माथि भयो भने ओभर भ्यालुड मान्ने गर्छन्। अहिलेको सन्दर्भमा सबैभन्दा धेरै पेग रेसियो भएको कम्पनी यहाँ तपाईँले देख्न सकिन्छ एमडिबी 13 रहेको छन्, ओभर भ्यालुड भयो होइन। अनि त्यसपछि यो महालक्ष्मी विकास ब्याङ्क 5 रहेको छन्, ओभर भ्यालुड। अनि त्यसपछि यो जिआरडिबिएल 2 रहेको छन्, एसएडिबिएल 2 रहेको छन्, केएसबिबिएल 1.23 ठिकै मान्न सकिन्छ, 2 भन्दा माथिको चाहिँ नकिनै भन्छ पेग भ्यालु इन्भेस्टिङको आधारमा चाहिँ होइन, सरी ग्रोथको आधारमा चाहिँ 1.23 त्यति धेरै ओभर भ्यालुड मान्न सकिँदैन। अनि कर्पोरेट डेभलपमेन्टमा रहेको छन् 1.14। अब यसमा रिपोर्टमा भोलिको दिनमा यो रिपोर्ट भनेको फेरि मेनुपुलेट खालको रिपोर्ट पनि हुन्छ, जस्तै कोर बिजनेसबाट आएको इन्कम भन्दा पनि ओदर इन्कमहरूबाट प्रफिट जेनेरेट हुन्छ भने यो यिनीहरू फेरि हिट हुन्छ, यो ग्रोथहरू हिट हुन्छ। त्यही भएको कारणले हामीले पिएल एकाउन्ट एकदम हेर्नुपर्छ, ब्यालेन्स सिट एकदम हेर्नुपर्छ। त्यही भएको कारण इन्कम कताबाट जेनेरेट भएको रहेछ त्यो कुराहरू धेरै हेर्नुपर्छ। यदि तपाईँ वास्तवमै भ्यालु इन्भेस्टिङ राम्रैसँग इन्भेस्टरै भएर बस्ने हो भने चाहिँ धेरै कुराहरू हेर्नुपर्छ। इपिएस र पी रेसियो मात्रै हेरेर हुँदैन, पेग रेसियो मात्रै हेरेर हुँदैन, केही कुराहरू यिनीहरूबाट पनि हामीलाई थाहा हुन्छ। तर तपाईँलाई म आज इन्भेस्टिङ गरेर 5 वर्षसम्म सुतेर बस्छु भन्यो भने चाहिँ तपाईँले टोटल्ली ब्यालेन्स सिट र पिएल एकाउन्ट मजाले हेर्नुपर्छ। अनि तपाईँले यहाँ देख्न सकिन्छ पेग रेसियोको आधारमा अन्डर भ्यालु रहेको कम्पनी एमएनबिबिएल, मुक्तिनाथ, सिन्धु, अनि त्यसपछि गरिमा विकास ब्याङ्क, साइन रेसुङ्गा, अनि यो ज्योति लाइफ इन्सुरेन्स, सरी ज्योति विकास ब्याङ्क, अनि त्यसपछि लक्ष्मी लुम्बिनी विकास ब्याङ्क। लक्ष्मी मैले 3 चोटि प्रनाउन्स गरेँ। अनि दुई तिनवटाको चाहिँ माइनस रहेको छन् होइन, सलाबाको त देखाएकै छैन, एक्सेल डेभलपमेन्ट ब्याङ्कको माइनस रहेको छन्, माइनस भएको हामी काउन्ट गर्दैनौँ। पेग रेसियोको आधारमा अलिकति अन्डर भ्यालु रहेको कम्पनी तपाईँहरूलाई म भनिदिन्छु, यो ज्योति विकास ब्याङ्क, साइन रेसुङ्गा अनि गरिमा विकास ब्याङ्क, यिनीहरू अलिकति अन्डर भ्यालु देख्यो। अनि त्यसपछि यो मुक्तिनाथ विकास ब्याङ्क पनि अरू प्यारामिटरहरूमा पनि यही ब्याङ्कहरू अलिकति राम्रो भएको कारणले मैले हाइलाइट गरिदिएँ। नेट प्रफिटको आधारमा थर्ड क्वार्टरमा सबैभन्दा धेरै कुन ब्याङ्कले नेट प्रफिट कमाएको छन् भन्ने कुरामा गरिमा विकास ब्याङ्कले 1 अर्ब कमाएको रहेछन्। अनि त्यसपछि 94 करोड कमाएको रहेछन् मुक्तिनाथ विकास ब्याङ्कले, सायन रेसुङ्गाले 78 करोड, त्यसपछि 62 करोड ज्योति विकास ब्याङ्क, अनि त्यसपछि कामना सेवाले 58 करोड कमाएको रहेछन् नेट प्रफिट थर्ड क्वार्टरमा। अनि थर्ड क्वार्टरमा सबैभन्दा कम नेट प्रफिट कमाएको कम्पनीहरू हेर्दाखेरि यो नारायणी डेभलपमेन्ट ब्याङ्क 4 अर्ब सरी 4 करोड माइनसमा रहेको छन्, सिन्धु विकास ब्याङ्क 3 करोड माइनसमा, अनि त्यसपछि सालाबा विकास ब्याङ्क 31 लाख नोक्सानीमा रहेको छन्, अनि जिआरडिबिएल 3 करोडमा रहेको, 3 करोड कमाएको रहेछन् होइन। यिनीहरूले थोरै कमाएको ब्याङ्कहरू तपाईँले देख्न सकिन्छ। अनि त्यसपछि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले पनि 4 करोड त कमाएको रहेछन्, त्यति कम त होइन। नेट प्रफिटको आधारमा पनि हामीले कामना सेवा सरी गरिमा विकास ब्याङ्क, साइन रेसुङ्गा, मुक्तिनाथ, यो कामना सेवा अनि ज्योति विकास ब्याङ्क यिनीहरूलाई अलिकति अगाडि देख्यौँ। अनि अहिलेको सन्दर्भमा सबैभन्दा धेरै टाउको दुखाइको विषय ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल नै हो होइन। कुन ब्याङ्कको सबैभन्दा धेरै एनपिएल रहेको छन् भन्ने कुरामा यो नारायणी डेभलपमेन्ट ब्याङ्कको 59, यो त अनबिलिभेबल हो होइन। 100 रुपियाँ ऋण दिँदाखेरि 59 रुपियाँ फिर्तै आउँदैन भने के ब्याङ्क चलाएर बस्ने, यो त डुबिहाल्छ नि यस्तरी त होइन। अब रिपोर्ट मिस्टेक पनि हुनसक्छ होइन, एरर पनि हुनसक्छ। 59 भनेको धेरै नै हो साथीहरू। सिन्धुको रहेको छन् 7, त्यसपछि यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 7, त्यसपछि ज्योति विकास ब्याङ्कको 7, एक्सेल डेभलपमेन्ट ब्याङ्कको 6 रहेको छन्। हामी 6 भन्दा माथि रहेको कुन कुन ब्याङ्क हो भन्ने कुरामा चाहिँ यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि लुम्बिनी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क यिनीहरूको 6 भन्दा माथि रहेको छन्। 1 2 3 4 5 6 7 8, 8वटाको 6 भन्दा माथि रहेको छन् भने अनि 5 भन्दा मुनि 6 8वटाको रहेको छन्। अहिलेको सन्दर्भमा सबैभन्दा कम के अरे एनपिएल रहेको, नन पर्फर्मिङ लोन रहेको ब्याङ्क रहेको छन् एमडिबी, जसको 0.48 मात्रै रहेको छन्, एकदमै राम्रो कुरा हो। अनि त्यसपछि यो सालाबा विकास ब्याङ्कले पनि एनपिएल चाहिँ मेन्टेन गरेको रहेछन् 3.35, त्यसपछि जिआरडिबिएलले 4, त्यसपछि केएसबिबिएलले 4, अनि गरिमा विकास ब्याङ्कको पनि 4.77 रहेको रहेछन्, अलिकति नेगेटिभै कुरा हो होइन। अनि एमएनबिबिएल 4.48 रहेको रहेछ अहिलेको सन्दर्भमा। यो एनपिएल भनेको चाहिँ अहिले नेपाली सेयर बजारमा, नेपाली ब्याङ्किङ सेक्टरमा भनौँ न खास गरी एकदमै हाई भइरहेको छन् होइन। मैले सेकेन्ड क्वार्टरदेखि अलिकति कम हुँदै आउँछ कि भनेर सोचेको थियो, सेकेन्ड क्वार्टरमा झन् हाई भयो। अहिलेको सन्दर्भमा सेकेन्ड क्वार्टरभन्दा कुनै ब्याङ्कहरूको अलिकति घटेको त छन्, तर धेरै जसो ब्याङ्क तथा वित्तीय संस्थाको पहिलाकै अवस्थामै छ कि त अलिकति बढेको छन्, धेरै जसोको चाहिँ, कुनै कुनैको चाहिँ कम देखिएको छन्। भोलिको दिनमा फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि एनपिएल सर्लक्कै घटाउन सक्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको अनबिलिभेबल प्रफिट निस्किनेछ, नेट प्रफिट, प्रफिट त्यो तिनीहरूमा, किनकि प्रोभिजनको लागि छुट्याएको पैसा प्रफिटमा देखाउन पाउने भन्दा त्यो त लगानीकर्ताकै पैसा हो, रिटेन अर्निङमा जोड्न पाउँछ। त्यो भएको कारणले रिपोर्ट अनबिलिभेबल आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। हामीले यति हेरिसकेपछि यदि हामी इन्भेस्टिङकै लागि के अरे कम्पनी हेर्नुहुन्छ भने कुन कम्पनीहरू किन्दा के अरे ठिक हुन्छ त भन्ने कुरामा तपाईँहरूले यहाँ देख्न सकिन्छ। जिबिबिएल हामीले हरेक कुराहरूमा प्यारामिटरहरूमा अगाडि देखेँ, साइन रेसुङ्गा, अनि त्यसपछि हामीले यो ज्योति विकास ब्याङ्क, अनि कामना सेवा विकास ब्याङ्क, अनि मुक्तिनाथ, यो 4-5वटालाई तपाईँले टार्गेट बनाउन सकिन्छ, वाच लिस्टमा राख्न सकिन्छ तपाईँ इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने। तर त्यसको लागि तपाईँले यो पी रेसियो र इपिएस मात्रै नहेर्नु होला, एनपिएल मात्रै नहेर्नु होला, त्यसको ब्यालेन्स सिटमा हेर्नुहोस्। यो नेट प्रफिट यति जुन 1 अर्ब कमाएको छ नि, त्यो कुरा ब्याङ्किङ सेक्टरको कोर बिजनेसबाट आएको हो कि होइन। ब्याङ्कको बिजनेस मोडल भनेको डिपोजिटरको माध्यमबाट पैसा उठाउने अनि त्यसपछि ऋण दिने मान्छेहरूलाई ऋण दिएर त्यहाँबाट इन्ट्रेस्ट कमाउने, त्यसैको बिचबाट थोरै पैसा बचाएर इन्ट्रेस्ट कमाउने हो ब्याङ्कले। यसको आधारमा इन्ट्रेस्ट इन्कम बढ्यो भने कम्पनी राम्रो कुरा हो। इन्ट्रेस्ट इन्कम पोहोर सालभन्दा अहिलेको क्वार्टरमा धेरै भयो भने त्यो धेरै राम्रो कुरा। तर ओदर इन्कम अनि त्यसपछि प्रोभिजन रिभल्सर गरेको रिपोर्टहरू के अरे निकालेको छन्, नेट प्रफिट त्यही भएर हिट भएको छन्, इपिएस त्यही भएर हिट भएको छन् भने त्यस्तो कम्पनीबाट अलिकति टाढा बस्नुपर्छ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा फेरि भेटौँला। यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब गर्न सकिन्छ, फलो गर्न सकिन्छ फेसबुक पेजमा, लाइक सेयर कमेन्ट पनि गर्नु होला होइन, अलिकति मलाई पनि मोटिभेट हुन्छ। Thank you, bye bye.